यस्तो अँधेरो गुफाभित्र हामी प्रवेश गरिसकेका छौँ साथीहरू। 1 2 3 आयो। हेलो अनि नमस्ते साथीहरू, welcome back to the another episode of RK vlog. आजको ब्लग चाहिँ हामी तपाईँहरूलाई मिर्मीको दृश्य देखाउनेछौँ। आज हामीसँग हाम्रो ह्यान्डसम भाइ किरण भाइ छन्। किरण, के छ हाल?
एकदम ठिक छ दाइ।
ठिक छ नि?
अब मिर्मी एक्सप्लोर गर्न जाने आज।
आज चाहिँ हामी अब दुई भाइ भएर ट्याक्क मिर्मी एक्सप्लोर गर्न जाँदैछौँ। बाटोमा थोरै मोरै दृश्यहरू तपाईँहरूलाई बाटोको देखाउनेछु। र अहिले हामी छौँ रिडीमा। रिडीबाट अब हामी निस्किँदैछौँ र तपाईँहरूलाई बाटोमा देखिने दृश्यहरू देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ र मिर्मीको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई ड्रोन र क्यामेराबाट देखिने सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला। Thank you. अहिले हामी ठ्याक्क कालीगण्डकी करिडोरमा यात्रा गरिरहेको छौँ साथीहरू। यो चाहिँ गुल्मीको रिडीदेखि हर्मीचौर हुँदै मुक्तिनाथसम्म पुग्न सकिन्छ भने यो अहिले लगभग लगभग सम्पन्नको अन्तिम अन्तिम तयारीमा छ सम्पूर्ण राजमार्ग। र यो रिडीदेखि हामी अहिले ठ्याक्क हर्मीचौरसम्म पुग्छौँ कालीगण्डकी करिडोर हुँदै। ल साथीहरू, हामीहरू चाहिँ ठ्याक्क अहिले रुद्रवेणीको यो पुल तर्दैछौँ रुरु गाउँपालिकाबाट। अब हामी सत्यवती गाउँपालिकातर्फ अगाडि बढिरहेका छौँ। यो चाहिँ बडीघाट खोला र कालीगण्डकी नदी चाहिँ दोभान चाहिँ मुख्य अगाडिनिर छ। यो चाहिँ अब रुद्रवेणी बजार हो। हामी चाहिँ यो रुद्रवेणी बजारदेखि दाहिने लागेर यतापट्टि जानुपर्ने हुन्छ मिर्मी जानको लागि। ल साथीहरू, ठ्याक्क पहाडीभन्दा अलि यतापट्टि आइसकेपछि फेरि यहाँनिर अलिकति अफरोड छ, यहाँ अझै पुल बनेको छैन यो बाटोमा है, र अलिकति अप्ठ्यारो चाहिँ छ। हर्न बजाउनु तिमीले। यस्तो छ बाटोको कन्डिसन चाहिँ। ल मोजा लगाएका चप्पलसित भाइले चाहिँ एकदम यस्तो छ अवस्था साथीहरू बाटोको चाहिँ। लाउनु रहेछ
गाडी सक्नु।
सुकाइदियो लेक गार्डमा हाल
निकाल लास्ट
हुन्छ सुक्छ। कालीगण्डकी करिडोरको बाटो चाहिँ निकै सुन्दर छ साथीहरू, र तपाईँहरूले देख्न सक्नुहुनेछ आजको मौसम पनि निकै खुलेको छ भने हामी कालीगण्डकी नदीको माथिबाट यात्रा गरिरहेका छौँ। अब ठ्याक्क हर्मीचौर आउन आउन लागिसकियो, अब धेरै छैन, हाम्रो डेस्टिनेसन चाहिँ अब नजिकै छ। र तल बगिरहेको चाहिँ कालीगण्डकी नदी हो साथीहरू, र बिचबिचमा यहाँ यसरी काम पनि भइरहेको छ। र तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। तल कालीगण्डकी नदी चाहिँ एकदम ठुलो आइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै सुन्दर दृश्य छ साथीहरू। यति बेला चाहिँ हामीहरू हर्मीचौर बजारमा आइपुग्यौँ है। गुल्मी जिल्ला
कालीगञ्ज।
कालीगण्डकी गाउँपालिका हर्मीचौरमा चाहिँ अहिले हामी आइपुगेका छौँ। र हर्मीचौरको अवस्था अहिले यस्तो छ साथीहरू। तपाईँहरूलाई अहिले म एकछिनमा ड्रोन सट पनि देखाउनेछु र अगाडिको दृश्य पनि तपाईँहरूलाई म देखाउँदै देखाउँदै जानेछु। ल साथीहरू, यति बेला चाहिँ हामीहरू ठ्याक्क हर्मीचौर यहाँ चाहिँ हामी अहिले यहाँ हनुमान पार्कमा छौँ माथि भयो। यहाँबाट चाहिँ तलको मिर्मी ड्यामको निकै सुन्दर दृश्य देखिन्छ, जुन दृश्य म तपाईँहरूलाई देखाउनेछु, ड्रोन मार्फत पनि देखाउनेछु। भने अहिले ठ्याक्क क्यामेरामा चाहिँ यतिको देखिन्छ भने अहिले सबै यो मिर्मी ड्यामको पानी जति सबै यता कालीगण्डकी यता पुरै छोडिदिएको अवस्था छ। ल साथीहरू, यति बेला चाहिँ हामीहरू यो कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम साइडमा चाहिँ आइसकेका छौँ र तपाईँहरूलाई अब ड्याम साइडको दृश्य चाहिँ म ड्रोनबाट देखाउँदैछु र कस्तो लाग्छ अवश्य पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत हामीलाई दिन नछोडाउनु होला। अहिले चाहिँ यो ड्याममा चाहिँ पानी चाहिँ सबै छोडिएको छ भने अलिकति थोरै पानी देखिएको छ र वरिपरिको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, कस्तो देखिन्छ अवश्य पनि कमेन्ट गर्नुहोला।
कालीगण्डकी नदी नेपालको हिमाली भूभागदेखि पहाडका खोँच हुँदै निरन्तर बगिरहेको यो नदी केवल पानीको स्रोत मात्र होइन, नेपालको ऊर्जा विकासको एउटा महत्त्वपूर्ण आधार पनि हो। यही कालीगण्डकी नदीको शक्तिलाई उपयोग गरेर निर्माण गरिएको नेपालको महत्त्वपूर्ण जलविद्युत आयोजना हो कालीगण्डकी ‘ए’ जलविद्युत आयोजना। स्याङ्जा जिल्लाको मिर्मी क्षेत्रमा कालीगण्डकी र आँधीखोला नदीको सङ्गम नजिकै निर्माण गरिएको यस आयोजनाको बाँध तथा मुख्य संरचना अवस्थित छन्। आयोजनाको विद्युत गृह भने कालीगण्डकी गाउँपालिका क्षेत्र हुँदै बेलटारीतर्फ अवस्थित छ। यस आयोजनाले स्याङ्जासँगै आसपासका भूभागलाई प्राकृतिक सौन्दर्य, जलस्रोत र आधुनिक प्रविधिलाई एउटै ठाउँमा जोडेको देखिन्छ। कालीगण्डकी ‘ए’ सामान्य जलविद्युत आयोजना मात्रै होइन, यो पार्किङ रन अफ रिभर अर्थात् दैनिक निश्चित समय उच्च क्षमतामा विद्युत उत्पादन गर्न सक्ने प्रकारको आयोजना हो। नेपाल विद्युत प्राधिकरणका अनुसार यसको जडित क्षमता 144 मेगावाट रहेको छ र यहाँ 48 मेगावाट क्षमताका 3वटा उत्पादन युनिट रहेका छन्। आयोजनाको वार्षिक डिजाइन उत्पादन क्षमता करिब 842 गिगावाट घण्टा रहेको छ। यस आयोजनाको निर्माण कार्य सन् 1997तिर सुरु भएको थियो र करिब 6 वर्षको निर्माण अवधिपछि सन् 2002मा आयोजना सञ्चालनमा आयो। एसियाली विकास बैङ्कसहित अन्तर्राष्ट्रिय वित्तीय सहयोगमा निर्माण भएको कालीगण्डकी ‘ए’ त्यस समय नेपालको विद्युत क्षेत्रमा एउटा ठूलो उपलब्धिको रूपमा स्थापित भएको थियो।
साथीहरू, तपाईँहरूले भर्खरै ड्रोन सट हेरिसक्नुभयो होला। अब चाहिँ हामी अब तल जान्छौँ, ड्याम साइडतिर हेर्छौँ, यताउति हेर्छौँ र त्यसपछि फेरि हामी निस्किन्छौँ। र अहिले तपाईँहरूलाई अब यहाँबाट तल जाँदाखेरि देखिने दृश्यहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ है त। हामी पारीको त्यो भ्यू पोइन्टमा पनि पुग्नेछौँ। उता यो सबै यो डाँडा चाहिँ यो प्लस्टर गरेको छ कि साथीहरू। यो किन प्लस्टर गर्यो भन्दाखेरि चाहिँ अब यो बनाउँदाखेरि त्यहाँ माथिबाट पहिरो आएर यो ड्यामलाई चाहिँ असर नगरोस् भनेर पारी चाहिँ यसरी प्लस्टर गरेको छ भित्ता पुरै। र त्यो दृश्य पनि हामी त्यहाँ तपाईँहरूलाई उहीँ पुगेर देखाउनेछौँ र वरिपरिको दृश्यहरू पनि देखाउनेछौँ। यहाँ चाहिँ शिवजी भगवान् हुनुहुन्छ र यस्तो छ अवस्था अहिले। कालीगण्डकी र त्यो आँधी खोलाको चाहिँ दोभान पनि हो यो। र आँधी खोला चाहिँ एकदम सफा आएको छ भने कालीगण्डकी सधैँको उस्तै। ल साथीहरू, यहाँ चाहिँ अब गाईको मुखबाट चाहिँ पानी आएन, पानी खानलाई चाहिँ एकदम भोरौँ भनेको काउन्ट गर्ने त होला नि, 10 गन्दासम्म आउनु पऱ्यो। 1 2 3 आयो, पानी आयो साथीहरू, 3 गन्दा पानी आयो एकदम। मेरा बुवा, एक्कासी पानी चाहिँ एकदम ठुलो मात्रामा आयो साथीहरू, पानी गयो साथीहरू, फेरि यस्तो छ अवस्था पानीको। ल साथीहरू, अब चाहिँ हामी यहाँ एकदम डेन्जर ठाउँमा जाँदैछौँ है। यो चाहिँ गुफा छ, यहाँ चाहिँ यो सुरुङ मार्ग छ, हामी चाहिँ यहाँ सुरुङ मार्गभित्र जाँदैछौँ। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ है। यो चाहिँ अब गुफा हो। यस्तो अँधेरो गुफाभित्र हामी प्रवेश गरिसकेका छौँ साथीहरू। हामी धेरै अगाडि चाहिँ जाँदैनौँ होला, तर अहिलेको दृश्य निकै डरलाग्दो र चिप्लो पनि असाध्यै होइन। यस्तो सुरुङ मार्गभित्र हामी प्रवेश गरिसकेका छौँ साथीहरू। डरलाग्दो, निकै डरलाग्दो चिप्लो छ भित्र, अँधेरो,
अँधेरो, पानी गइरह माथिबाट पुरै।
केही देखिँदैन साथीहरू, यस्तो छ दृश्य। यहाँभित्र हामी गएर आयौँ है। यो चाहिँ यही मिर्मी यो ड्याम बन्दाखेरि नै बनेको यो सुरुङ हो र मलाई लाग्छ यो सायद टेस्टिङको लागि बनेको सुरुङ हो। र पहिला चाहिँ वारिपारी गर्न मिल्थ्यो, अहिले चाहिँ भित्र यतापट्टि पारिपट्टि चाहिँ पहिरो झरेर होला, बाटो चाहिँ छैन रहेछ। र हामी गएर आयौँ थोरै परसम्म, निकै डरलाग्दो छ, अँध्यारो छ र भित्र पानी चुहेर पानी चाहिँ एकदम चिप्लो पनि छ र जानलाई अलिकति गाह्रो छ साथीहरू। र अहिलेको यो दृश्य तपाईँहरूले देखिसक्नुभयो र अगाडिको दृश्य म फेरि देखाउनेछु। ल साथीहरू, हामी चाहिँ अहिले तल आइसक्यौँ र पुल तरेर अब हामी स्याङ्जा जिल्लातिर जाँदैछौँ है। कालीगण्डकी नदी पुरै खोलिदिएपछिको अवस्था यस्तो छ साथीहरू, हेर्नुहोस् त कति ठुलो विकराल छ कालीगण्डकी नदी र तपाईँहरूले देख्न सक्नुहुनेछ यो दृश्य। कालीगण्डकी ए जलविद्युत आयोजना ड्याम साइड मिर्मी स्याङ्जा। र हामी चाहिँ अहिले ड्याम साइडमा आएका छौँ साथीहरू र पानीको मात्रा अहिले निकै कम गरिएको छ बर्खाको कारणले। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, ड्याम साइड निकै सुन्दर छ। यता चाहिँ यो पुरै पहाड माथिसम्म नै पुरै प्लास्टर गरेको छ साथीहरू, र चाहिँ पहिरो नजाओस् भनेर पहिरो रोकथामको लागि। र कालीगण्डकी नदीको बहाव तपाईँहरूले देख्न सक्नुहुन्छ। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकामा र यो मिर्मी ड्यामको चाहिँ भ्यू पोइन्टमा छु। यति बेला म यो मिर्मी ड्यामको यो दृश्य हेर्दा चाहिँ निकै सुन्दर देखिरहेछ। यो कालीगण्डकी ए जलविद्युत आयोजना चाहिँ नेपालको पहिलो जुन पहिला नेपालमा चाहिँ यो विद्युत उत्पादन गर्ने सिलसिलामा चाहिँ पहिले चाहिँ यो सबैभन्दा ठुलो नेपालको ठुलो प्रोजेक्ट थियो। र अहिले तपाईँहरूले यो दृश्य देख्न सक्नुहुनेछ। अहिले यति बेला बर्खाको समय भएको कारण कालीगण्डकी नदीको बहाव चाहिँ निकै ठुलो छ र अहिले ड्याममा चाहिँ त्यति धेरै पानी चाहिँ पठाइएको छैन र वारिपारीको दृश्य हेर्दा निकै सुन्दर देखिएको छ। र यो कालीगण्डकी नदी र आदि खोला भनौँ, के अरे यता स्याङ्जाबाट आउने आदि खोलाको चाहिँ यो दोभान पनि हो। र पारिपट्टि गुल्मी जिल्ला पऱ्यो भने वारिपट्टि चाहिँ हामी स्याङ्जा जिल्लामा छौँ। दुइटै पारी कालीगण्डकी गाउँपालिका गुल्मी भने वारी कालीगण्डकी गाउँपालिका स्याङ्जा। हामी चाहिँ दुइटै कालीगण्डकी गाउँपालिकाकै बिचमा छौँ, जुन चाहिँ यो मिर्मी ड्याम हो। र अहिलेको दृश्य यस्तो सुन्दर छ र तपाईँहरूलाई ड्रोन सट पनि हेरिसक्नुभयो होला। र आजको हाम्रो एपिसोड कस्तो लाग्छ अवश्य पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन नछुटाउनु होला। र यति भन्दै क्यामेरामा मलाई साथ दिने मेरो प्रिय भाइ किरणलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरू सामुबाट आजको एपिसोडको लागि बिदा हुन्छु। हस्, धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you in next vlog.